दुई दुईचोटि भन्नु है।
जसमध्ये कुल सदर मत 29,746 भने कुल बन्दर मत चाहिँ 1,422 रहेको छ। अब उम्मेदवारहरूले
38 मत आयो।
झोला
घन्टीको कति आयो?
961।
मात्रै घन्टीको
961।
826 रहेको छ।
3000 प्लसले चाहिँ लिड गर्नुभयो 11मै मात्र।
3000 प्लसले लिड गर्ने हो। अहिले 5000।
तपाईँलाई।
माथि पुग्नुपर्छ, 25देखि माथि 35देखि मुनिको आकलनमा पुगेर मात्रै हाम्रो विजय निश्चित हुन्छ भन्ने लाग्छ।
कति? 35? अहिले 15,000 मात्रै भएछ श्रम संस्कृति।
हजुर, माथि पुग्नुपर्छ, 25देखि माथि 35देखि मुनिको आकलनमा पुगेर मात्रै हाम्रो विजय निश्चित हुन्छ भन्ने लाग्छ।
कति? 35? अहिले 15,000 मात्रै भएछ श्रम संस्कृति।
हजुर, अझै बाँकी छ। अनि यता नेपाली काङ्ग्रेस, एमाले र ताराले मत बराबर 6-7 हजारको बिचमा मत बाँडेर गयो भने चाहिँ फेरि 22-25 हजार अथवा 20-22 हजारले ल्याउन सक्छ, किन ठाउँ छ नि अझै पनि।
होइन, 6-7 हजार त ल्याउँदैन होला एमाले काङ्ग्रेस त।
एमाले जितेको वार्डहरू थुप्रो छ अझै पनि, 12 हो, 13 हो, 14 मात्रै होइन, 15 15
तपाईँको 4 नम्बर त जितेको हो नि त।
जितेको
त श्रम संस्कृतिको सबैभन्दा धेरै मत आयो त्यहाँ कि?
मत त धेरै आएन, यसो जनताले समर्थन गर्यो भन्नुपर्छ।
कति ल्यायो एमाले, कति ल्यायो काङ्ग्रेसले, कति ल्यायो माटोले, घन्टीले कति ल्यायो 4 नम्बरमा?
एमाले 134, घन्टीले 116, ताराले 282, अनि श्रमशक्ति पार्टीले 891 ल्यायो।
आम्मै, अरे तपाईँले सबै बुटोली ल्याउनु भयो क्या एमालेको साथीहरूलाई?
होइन, बटुलेको होइन, जनताले समर्थन गरेर जनाएको मात्रै हो त्यो।
हो होइन, जे होस् तपाईँ एउटा 4 नम्बरको एमालेको वडा अध्यक्ष हो, खासमा उहाँ वडा अध्यक्ष हो।
हजुर,
त्यस कारणले वडा अध्यक्षले चाहिँ यता श्रम संस्कृतिको माटोमा 800 वटा मत बटुल्नु भनेको उहाँलाई जनताले विश्वास गर्नु हो। धनबहादुर राई एउटा लिडर पनि हो, त्यो कारणले पनि यो 84मा उहाँ पक्का पनि मेयरको दावेदार हुनुहुन्छ होला जस्तो लाग्छ। किन भन्दाखेरि हामीलाई थाहा छ अब सांसदमा लडिसकेको मान्छे मेयरमा पाउँदैन होला कि समीरले पाउँछ, पाउँदैन होला
पाउँछ, किन नपाउनु।
होइन? के अरे सांसदमा लडिसकेकोले
सांसद लडेर वडा अध्यक्ष पनि लड्छन्, सदस्य पनि लड्छन्, त्यो त व्यक्तिगत अधिकारको कुरा हो नि त्यो त।
ए त्यस्तो पो, ए लड्दा त लड्नु पाइने पो होइन।
हुन्छ नि, किन लड्दैन, लडिहाल्छन्, लड्छन्।
अब प्रधानमन्त्री बनिसकेको चाहिँ यता सांसदमा लड्नु पाउँदैन हो नि त।
प्रधानमन्त्रीहरू चाहिँ नहोला कि, तर सामान्य सांसदहरू लड्छन् अहिले। किनभने हिजो हल्ला थियो नि त, जयकुमार राई पनि के अरे उमा मेयरमा उठ्नुपर्छ अथवा उमा उठ्नुपर्छ भन्ने कुराहरू हल्ला भइरहेको छ, अहिले पनि भइरहेछ। क्यान्डिडेट हो भनिरहेछ, मन्जुहरूलाई पनि त्यसरी लिइरहँदाखेरि हुन पाउँछ होला भन्ने लाग्छ। तर मलाई त्यतिको अध्ययन छैन, तर मान्छेले पाउँछ भन्ने लाग्छ
त्यसो भने यो ट्याक्कै श्रम संस्कृतिले जित्छ भन्ने ठाउँ छैन, हार्छ भन्ने छ कि जित्छ भन्ने छ? तपाईँको मनले के भन्छ?
मलाई चाहिँ मेरो हिसाबले म मेरो पार्टी अथवा मैले समर्थन गरेको दल भएर भन्दा पनि अब यो अहिलेको हेर्दाखेरि चाहिँ हामी जितिहालिन्छ कि भन्ने एक खालको मनस्थितिमा छौँ।
कसरी भन्नुहोस्? ठ्याक्कै श्रम संस्कृतिले जित्ने आधार चाहिँ के छ? अब अझै ठुल्ठुलो बजार एरिया आउँदैछ, ठुल्ठुलो
अब किनभने नि, अब घन्टीको अथवा रासपाको अलिक बलियो वार्ड भनेको 14 हो, 12मा आधा आधा होला होइन, 13मा पनि 50-40 होला होइन, 14मा उहाँहरू हामी 30-70 हुन्छौँ होला, हामी 30 उहाँहरूको 70 आउँछ, हाम्रो 30 आउँछ होला भन्ने लाग्छ मलाई।
अगाडि भयो। 14मा उनीहरूको कति आउँछ लगभग?
अनि त्यहाँदेखि 15मा हामी फेरि बिट गर्छौँ, हामी 60सम्म जान्छौँ होला लगभग लाग्छ मलाई 15मा।
14मा, 15मा कति आउँछ तपाईँहरूको? 15मा
अनि 17मा बराबरी होला ल होइन, त्यो पनि 50-50 मानौँ।
17 चाहिँ सरिङको हो,
अनि 18 र 19 फेरि हाम्रो हुन्छ, हाम्रो 18 19 छ, उहाँहरूको 20मा उहाँहरूको छैन फेरि, 20मा उहाँहरू 0 हुनुहुन्छ।
18 19 तपाईँहरूकै हो।
अनि बराह क्षेत्र 1 पनि 0 हुन्छ।
भनेपछि 17 18 20 तपाईँहरूको भनेपछि 5000 लिड गर्न सक्छ त्यहाँ कि पनि
अनि अझै बराह क्षेत्र 1 पनि उहाँहरू 0 हुनुहुन्छ होइन, 3 पनि लगभग 0, अलिक केही केही आउला।
एक।
अनि अरूमा चाहिँ लड्नुपर्ने स्थिति हुँदाखेरि चाहिँ हामी जित्छौँ कि भन्ने हाम्रो आकलन हो।
पहिल्यै थाहा हुन्छ त अलिअलि यसो
अलिअलि हजुर, त्यहाँ होइन, म त अब घुमिनँ कि, तर त्यहाँबाट आएको व्यक्तिहरू चाहिँ त्यो भोटमा आबद्ध भएको व्यक्तिहरू चाहिँ जोडिएर मसँग सरसल्लाह गर्दा अथवा भन्दा मैले बुझ्दाखेरि चाहिँ त्यो हिसाबले आकलन गर्दाखेरि चाहिँ संसदीय पार्टी केही कुराले माथि जान्छ अथवा जित्छ भन्ने लाग्छ।
तपाईँले जित्छ भने जित्दाखेरि कति मतान्तरले जित्छ?
दुइटै हो भने त 8-10 हजारकै मत अन्तरले जित्नु हार्नुपर्छ। अघिदेखि मैले जिकिर गरिरहेको छु कि ताराले, एमाले, काङ्ग्रेसले मत 5,000देखि 7-8 हजारसम्म ल्यायो भने हाम्रो थोरै मतले
कति 5000, 2000?
2,000देखि 5,000सम्मको मतान्तर हुनसक्छ।
ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ धरान सुनसरी 1 नम्बर क्षेत्रमा यति चाहिँ धर्मर भएको छ कि यो जित्नुभन्दा अलिकति केही सेकेन्डमा पनि यहाँ हार जित हुने खालको एउटा बराबर जस्तो गर्छ। किनभने लिड भनेको 10,000 15,000 20,000 भएर लिड जानुपर्छ हो। त्यस कारणले चाहिँ सोत्वा यसले जित्यो भन्ने खालको एउटा प्रश्न नै उठ्न सक्छ। तर यहाँ यसले जित्छ भन्ने खालको यहाँ कुनै धर्म छ किन?
अहिलेसम्मको समयमा छैन।
दुई दुईचोटि भन्नु है।
जसमध्ये कुल सदर मत 29,746 भने कुल बन्दर मत चाहिँ 1,423 रहेको छ। अब उम्मेदवारहरूले प्राप्त गरेको मत निम्नानुसार छ, ध्यान दिएर सुन्नुहोला। सूर्य 1949, रुख 1439, पाँच कुने तारा 2242, घन्टीको 8890, हलुको 530, ढल्केको छाता 20, मादल 29, कुखुराको भाले 17, गिटार 28, घर 6, दाब सहितको खुकुरी 26, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 34, ढाका टोपी 70, ढाका टोपीको 70 आएको छ। अब आयो पालो अन्जुलीमा रहेको माटो। अन्जुलीमा रहेको माटोको 14,035 मत प्राप्त भएको छ। घोडाको 3 मत, गोलो घोडाभित्र दुई पात भएको गुराँसको फुल 14, बलिरहेको बिजुलीको सिन 235, तकिया जाँतो 45,